म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको नयाँ बिहानीमा वचन मननको लागि हामी पढ्नेछौँ एफेसी 2:6-7। अनि हामीलाई सँग-सँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा हामीलाई सँग-सँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो कि उहाँले पछि आउने युगहरूमा ख्रीष्ट येशूमा हामीप्रति भएको आफ्नो दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाउनका निम्ति। हामीले बितेका दिनहरूमा हेरिरहेका थियौँ कि कसरी परमेश्वरले हामी जो पापमा मरेका थियौँ हामीलाई बौरी उठाउनुभयो र एउटा ठुलो अनन्तकालको योजना साथ हामीलाई स्वर्गीय ठाउँहरूमा बसाल्नु भएको छ। स्वर्गले यति ठुलो किमत हाम्रो लागि यस कारण दिनु भएन कि हामी पापमा अझै बितेको झैँ सुख मनाउन सकौँ, तर हामी प्रत्येकले बुझ्नुपर्छ कि हरेक मानिस जातिको उद्धार परमेश्वरको योजनाको एउटा मुख्य र गम्भीर र सबैभन्दा महत्त्वपूर्ण एउटा पाठ थियो, एउटा अध्याय थियो। यो किन? किनकि परमेश्वर चाहनुहुन्छ कि पवित्र परमेश्वरको महिमा आउने समयमा हामीद्वारा प्रकट होस्। म प्रार्थना गर्दछु कि पवित्र आत्मा परमेश्वरले हामीलाई यो वचनलाई बुझ्नलाई मद्दत गर्नुभएको होस्। सर्वशक्तिमान परमेश्वरले हाम्रो रचना गर्नुभयो र परमेश्वरले नै हामीलाई पापको खाडलबाट निकाल्नुभयो। हामी हराएका थियौँ, फेरि पनि यही परमेश्वरले हामीलाई आफ्नो उपस्थितिमा उभिने योग्य बनाउनुभयो। परमेश्वरको उपस्थितिले नै यो सब गर्नुभयो ताकि परमेश्वरको अनुग्रहको त्यो अपार धन हाम्रो जीवनहरूद्वारा प्रकट होस्। परमेश्वर सामर्थ्य र परमेश्वरको सामर्थ्य र परमेश्वरको ज्ञान हामी उहाँको महान सृष्टिद्वारा देख्न सक्छौँ। परमेश्वरको ज्ञानको गहिराईलाई मानिसले आजसम्म बुझ्न सकेको छैन। आज मानिसले बेशक विज्ञानमा र अरू धेरै कुराहरूमा उन्नति गरे पनि मानिस परमेश्वरको त्यो ज्ञानबाट धेरै टाढा छ। परमेश्वरको जो सृष्टि उहाँले जो मानिसको अगाडि राख्नु भएको छ त्यसको पनि धेरै कुराहरू मानिसको लागि आजसम्म रहस्य नै बनेको छ। जब परमेश्वरले इजरायलको प्रजालाई मिश्रको गुलामीबाट छुडाउनु भयो र वायदा गरिएको देशमा लिएर आउनुभयो, परमेश्वरको मनमा एउटा योजना थियो र त्यही योजनाबद्ध तरिकामा परमेश्वरले यो गर्नुभयो। र त्यो योजना के थियो भन्दाखेरि मानिस जातिको उद्धार, र त्यही उद्धार मुक्ति दिनको लागि उद्धारकर्ता यस पृथ्वीमा आउनुभयो। तर इजरायलको प्रजाले यो योजनालाई बुझ्न सकेनन् र त्यसैले वरिपरिको देशहरूसँग आफूलाई तुलना गर्न थाले र प्रभुको योजनाको विरुद्धमा फेरि फेरि र पटक पटक गनगन नै गर्दै रहे। उनको जीवनमा परमेश्वरको दण्ड आयो र उनको बलवा गर्ने स्वभावले गर्दा धेरै कष्टहरूबाट तिनीहरूलाई जानु पर्यो, किनकि उनीहरूले परमेश्वरको योजनालाई बुझ्ने कोसिस पनि गरेनन्। यो आज उनीहरू हाम्रो लागि एउटा पाठ बनेका छन्। हामी जसको उद्धार अनुग्रहद्वारा भएको छ, हामी भन्न त भन्छौँ कि हामी परमेश्वरको सन्तान हौँ, तर धेरै पटक हामी आफ्नो बालकपन, आफ्नो बचपन, आफ्नो स्वभावद्वारा हामी देखाउँछौँ। हामी सोच्छौँ कि परमेश्वरले हाम्रो उद्धार गर्नुभयो, हामीलाई आफ्नो बनाउनु भयो ताकि परमेश्वरले आफ्नो सामर्थ्यलाई हामीद्वारा प्रकट गरून् र हाम्रो सानो ज्ञानमा सानो आश्चर्यको काम र अलिकति संसारिक आशिष पायो भने त हामी त्यसलाई पाएको उद्धारभन्दा धेरै महत्त्व दिन थाल्छौँ। कति विश्वासीहरू त झन् अब्राहमको आशिषमाथि हक माग्न थाल्छन्। उनको लागि उद्धार कुनै ठुलो कुरा होइन। तर ध्यान राख्नुहोस्, पुरानो नियमका सन्तहरू यस उद्धारको लागि तिर्सना नै गरी नै रहे। परमेश्वरको वचनले भन्दछ, पुरानो नियमका सन्तहरूले विश्वासद्वारा हामीले भन्दा राम्रो गवाही पाए, फेरि पनि तिनीहरूले वायदाहरू प्राप्त गर्न सकेनन्।
तर परमेश्वरको अनुग्रहको त्यो अपार कृपा ख्रीष्ट येशूमा विश्वासद्वारा हामीले त्यो धन्य सौभाग्य पायौँ। याद राख्नुहोस्, परमेश्वरले हाम्रो उद्धार येशू मसीहद्वारा गर्नुभयो ताकि आफ्नो महिमा प्रकट गरून्। परमेश्वरको यस्तो महिमा जो संसारले आजसम्म देखेको छैन र यो परमेश्वरको अनुग्रहको धन हो जो परमेश्वरले दया गरेर हामीमाथि गर्नुभयो। यो संसारको धन दौलत हामीमाथि प्रकट गर्नु भएन, तर परमेश्वरको त्यो अनुग्रहको धनलाई हामीमाथि प्रकट गर्नुभयो। जब परमेश्वरको अनुग्रहको धन एउटा पापीमाथि पर्छ या पापीले पाउँछ, परमेश्वरको त्यो प्रेमलाई त्यहाँ हामी हेरौँ। एउटा पापी जो अनन्तको नरकको योग्य छ, परमेश्वरले आफ्नो अनुग्रहको झरी उसमाथि पार्नुहुन्छ र यो अनुग्रहको झरीले उसको पुरै व्यक्तित्वलाई नै बदलिदिन्छ र ऊ धर्मी बन्छ र पवित्र आत्माको काम उसमा सुरु हुन थाल्छ। एउटा पापी जो एक समयमा परमेश्वरबाट टाढा थियो, अब पवित्र परमेश्वरको उपस्थितिमा उभिने लायक बन्छ र सबैभन्दा बढी परमेश्वरको शत्रु उहाँको वारिस बन्दछ। र यो सबै परमेश्वरको प्रेम र अपार अनुग्रहको फल हो जो उहाँले क्रुसमा प्रकट गर्नुभयो। हामीमाथि हामी कति धन्यका छौँ र हामीलाई बोलाउनु भयो ताकि हामी त्यस धन्य उद्धारको स्वादलाई हामी चाख्न सकौँ। पहिलो शताब्दीका ती सन्तहरूले त्यस उद्धारको किमतलाई बुझे र त्यस विश्वासको लागि कुनै पनि मूल्य तिर्न तिनीहरू तयार थिए। तिनीहरूले संसारसँग सम्झौता गर्ने कुरा तिनीहरूको मनमा कहिले पनि आउँदै आएन। सम्पूर्ण संसार तिनीहरूको विरुद्ध उभिए, फेरि पनि तिनीहरू आफ्नो विश्वासको लागि स्थिर खडा भइरहे। आफ्नो विश्वासको प्रमाण तिनीहरूले आफ्नो रगतद्वारा दिए। ती क्रुसका सिपाहीहरू क्रुसको शहीद बन्नमा तिनीहरूले गर्व गरे। आजको बिहानी आउनुहोस्, हामी आफैलाई हेरौँ। के हामीभित्र प्रभुको लागि त्यही प्रेम छ? के परमेश्वरको योजनालाई आफ्नो जीवनमा मैले बुझ्न सकेको छु, या म आजसम्म पनि अल्मलिरहेको छु, या म संसारको सुखमा अहिलेसम्म पनि बाँधिएको छु? के मेरो जीवनले परमेश्वरको त्यो अनुग्रहको अपार धनलाई प्रकट गर्छ, या फेरि आजसम्म पनि म आफ्नो वरिपरिको पापीहरूसँग गनिएको छु? जति हामी परमेश्वरको अनुग्रहको बारेमा मनन गर्छौँ, त्यति नै हाम्रो शिर झुक्छ, किनकि हामी सिद्धताबाट धेरै टाढा छौँ। हामीभित्र पवित्र आत्मा परमेश्वर बास गरेर हामीलाई प्रभुको आगमनको तयारीको लागि हामीलाई विवश पारे पनि फेरि पनि धेरै पटक हामी आफ्नो आत्मिक जीवनलाई ध्यान दिँदैनौँ। जब हाम्रो प्रभुको आगमन यति नजिक छ, म प्रार्थना गर्दछु, प्रभु हामी प्रत्येकलाई मद्दत गरून् ताकि हामी पनि परमेश्वरको योजना अनुसार, स्वर्गको त्यो मापदण्ड अनुसार त्यस सिद्धतासम्म पुग्न सकौँ, ताकि परमेश्वरको अनुग्रहको महिमाको धन हाम्रो जीवनद्वारा प्रकट होस्। त्यसको लागि पवित्र आत्मा परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु, तपाईँको आशिषहरूका लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभुजी, यो धन्य अवसर जो हामीले पाएका छौँ, यो धन्य उद्धार जो हामीले पाएका छौँ, यसका हामी योग्य छैनौँ। तपाईँको अनुग्रहको लागि धन्यवाद गर्दछौँ प्रभु। आफ्नो जीवन पनि प्रभु हामी तपाईँकै हातमा दिँदछौँ। तपाईँको त्यस अपार अनुग्रहको धनको प्रभुजी दिनहरूमा त्यसमा बढ्दै जानको लागि र तपाईँको सिद्धतासम्म पुग्नको लागि हामी प्रत्येकलाई आफ्नो आत्माद्वारा हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। यस जीवनलाई तपाईँको हातमा दिँदै आजको पुरै दिन पनि प्रभु तपाईँको सामर्थ्य हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रिय प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।